लागि बोलाउन चाहन्छु चलचित्रका कलाकार ऋतिक शाही। ऋतिक शाही चलचित्र गाजलु आउनुभएको छैन आज। यसै म चलचित्रका पनि उपस्थित हुनुहुन्छ, जस्तै प्रशान्त दाई, प्रशान्त ताम्राकार दाईलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशान्त दाई, यसै गरी दुईजना युवा नेताहरू आउनु भएको छ, राजनीतिक नेताहरू, सरोज न्यौपाने दाई र इन्द्र बमल दाईलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि।
होपफुल्ली ट्रेलर कस्तो लाग्यो, अब त्यो फिडब्याकहरू आउनै बाँकी छ होइन। अनि जहाँसम्म कुरा रह्यो गाजलुको जस्तो तपाईँले ट्रेलरमा देखिहाल्नुभयो, गाजलु एउटा पूर्व कुमारीको कथा हो। र त्यो पूर्व कुमारीको लाइफ त्यो कुमारी घरदेखि बाहिर निस्किसकेपछि आउने कन्सिक्वेन्सेस र त्यो लाइफ कसरी अगाडि बढ्छ र त्यो हाम्रो स्टोरीमा चाहिँ त्यो पूर्व कुमारी अहिलेको यङ्स्टरहरूसँग भेट्दाखेरि र अहिलेको जस्तो खालको यङ्स्टरहरू छ तिनीहरूलाई आफ्नो त्यो फ्रेन्ड सर्कल बनाउँदाखेरि उसको लाइफ कसरी चेन्ज हुन्छ भन्ने नै गाजलुको स्टोरी हो। होइन, मैले यो हाम्रो हिपोक्रेसी चाहिँ अलिकति नबुझाएँ कि 50 वर्षको हिरो र 19 वर्षको हिरोइन हुनैपर्छ भन्ने छ र होइन। There can be some changes हुन्छ नि। I felt मेरो लागि अन स्क्रिन तपाईँले फिल्म हेर्नुभयो भनेपछि I guess you will agree with me होइन, जस्तो खालको काम दुवैजनाले गराएको छ र they have like त्यो अन स्क्रिन केमिस्ट्री पनि त्यो फिल्ममा एकदमै राम्रो फिल गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यसमा चाहिँ ढुक्क हुनुहोस्। त्यो कुमारी, पूर्व कुमारीहरू उहाँहरू त्यो कुमारी घरबाट बाहिर निस्किसकेपछि एउटा साधारण जिन्दगी बाँच्न सक्नुहुन्छ, जिउन सक्नुहुन्छ। होइन, त्यो एकदमै एकदमै तपाईँले भने एकदम ट्रु हो। तर अहिले पनि हाम्रो त्यो सोसाइटीको त्यो थट प्रोसेस चाहिँ चेन्ज भएको छैन कि कतै न कतै। अहिले पनि मैले जस्तो त्यो मेरो त्यो रिसर्चकै उसमा क्रममा मैले भेट्दाखेरि पूर्व कुमारीहरू भेट्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो एउटा जुन र्युमर क्रिएट भएको थियो होइन, एक्स कुमारीलाई बिहे गरेपछि अशुभ हुन्छ या त्यस्तो खालको जुन एउटा र्युमर छ त्यो अहिले स्टिल त्यो समाजको भित्री पार्टहरूमा चाहिँ छ। अनि त्यसले गर्दाखेरि तपाईँले भने जस्तो कानुनले चाहिँ दिन्छ, ऐनले दिन्छ, सब चिज छ, कुमारी घरले बिहे गरेर सेटल हुन पाउँछ भन्छ, तर त्यो र्युमर चाहिँ स्टिल त्यहाँ भएर केही डिफिकल्टिजहरू अहिले पनि छ, स्टिल एक्जिस्ट गर्छ। अनि त्यो चाहिँ अझै राम्रोसँग फिल्ममा चाहिँ देख्नुहुन्छ। मैले त्यसरी टार्गेट चाहिँ गरेको छैन होइन, म फेस्टिभल पठाउँछु भनेर मैले टार्गेट पनि गरेको छैन। मेरो त्यस्तो खालको प्लान पनि छैन। I'm just a commercial film maker अनि I make film for my audience अनि I make film to generate commerce for my producers होइन। त्यसले गर्दाखेरि मैले त्यतातिर चाहिँ अहिले सोचे पनि छैन, टार्गेट पनि गरेको छैन। I'm just gonna release on theatres and I'm gonna see just the feedback of my audience. Thank you. यस्तो हेर्नुहोस्, अब कसरी आयो चाहिँ त्यो मलाई पनि आइडिया छैन हुन्छ नि। किप सर्चिङ स्टोरिज हुन्छ नि। I'm a film maker हुन्छ नि। When I travel, when I go around, म केही न केही हेरिरहेको हुन्छु, केही न केही खोजिरहेको हुन्छु अनि नयाँ स्टोरी के गर्न सकिन्छ भनेर सोचिरहेको हुन्छु, केही आउँछ कि दिमागमा हुन्छ नि। त्यस्तै ऱ्यान्डमली कतैतिर क्लिक भयो होला, then I started writing हुन्छ नि। अनि आज तपाईँले ट्रेलर देख्नुभयो, अब केही दिनपछि, केही महिनापछि भनौँ, फिल्मको स्वरूप देख्नुहुन्छ। त्यही नै हो। Thank you.